सत्य समाचार तथा समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ। जनकपुरका करिब 40 वटा मठ मन्दिर नष्ट र मूर्ति बेपत्ता भएको सम्बन्धी प्रसङ्गबाट। 25 वर्ष अघिसम्म जनकपुर धाममा टोल पछि मन्दिर र कुटी भेटिन्थ्यो, तर यति बेला ती मन्दिर र कुटीहरू छैन। मन्दिर र कुटी त हराए हराए, भगवानको मूर्ति पनि गायब भए। अहिले बाँकी छन् मात्र केही मन्दिरको भग्नावशेष। जनकपुर धाम प्राचीन मिथिलाको राजधानीको साथै मठ मन्दिरको सहरको रूपमा परिचित रहेको छ। पछिल्लो 2 दशकमा जनकपुर धाममा 40 भन्दा बढी मन्दिर र मूर्तिहरू सहित हराएका छन्। कुनै बेला मन्दिर र कुटी रहेको ठाउँमा अहिले ठूला ठूला भवन छन्। जानकी मन्दिरका कारण प्रसिद्ध कमाएका जनकपुरमा ठूलो संख्यामा साधु सन्तहरू आउँथे। छिमेकी भारत र स्वदेशकै साधु जनकपुर आएर भजन कीर्तन गरी रमाउँथे। ती साधुको भक्तिबाट आकर्षित भई जग्गा दिने परम्परा थियो। सबै कुटीमा राम जानकी मन्दिरकै पूजा हुन्थ्यो। ती कुटीको स्थापना गरेर साधु सन्तका नामबाट मन्दिरको नाम राखिन्थ्यो। सबै मन्दिर व्यवस्थित थिए, तर भूमाफियाहरूको चलखेल र मन्दिर संरक्षणकै मिलोमतोमा कुटी मासिँदै गए। कुटीले दानमा पाएका जग्गा व्यक्तिको नाउँमा नामसारी हुन थाल्यो। बिस्तारै भगवानको मूर्ति समेत बेचिए। 2022 सालमा गुठी संस्थान एनायो नेपाली नागरिकता नभएका साधु सन्त महन्थको जग्गा चलाउन नपाउने विषयमा विभिन्न नियम बने। कतिपय साधु सन्तले नेपाली नागरिकता भएका चेलालाई मन्दिर मठ मन्दिरको स्वामित्व सोपे, तर संरक्षणको जिम्मेवारी लिएका पुजारी र महन्थले मन्दिरका जग्गा भूमाफियासँग मिलेर बिक्री गरेपछि ती मन्दिर लोप भए। कतिपय मन्दिर र जग्गा सरकारी स्वामित्वमा राखेर प्रयोगमा ल्याइएको छ, तर अधिकांश मन्दिर निजी रूपमै अतिक्रमण परेका छन्। तर जनकपुरका महन्थमा उचित र धर्मप्रतिको आस्था नभएका व्यक्तिहरू नियुक्त भएका कारणले मठ मन्दिर विनाश हुनुको साथै मन्दिर लोप भएको जनकपुर सुन्दर सदनका महन्थ नवलकिशोर शरणको कथन रहेको छ।
त्यो प्राय त्यो गुठी संस्थान अन्तर्गतका जुन मठ मन्दिरहरू थिए, जस्तै वीरपुर कुटीका राधाकृष्णको मूर्ति चोरी भयो, त्यो वास्तवमा गुठी संस्थानकै त्यो उसमा भएको छ, अगुवाईमा भएको छ। अब बिरह कुटीको अवस्था त्यस्तो छ, त्यहाँको मूर्ति पनि कहाँ छ छैन, त्यो ठेकान छैन, त्यो पनि गुठी संस्थान अन्तर्गतकै मन्दिर हुन्। अब निजी मन्दिरहरूमा एउटा जुन अहिले डाक्टर राम नरेश पण्डितजीको जुन नर्सिङ होम छ 12 बिघाको पश्चिम छेउमा, त्यहाँको मूर्ति गायब भएको छ। त्यो निजी मठ मन्दिरहरूमध्येको एउटा हो। तर त्यसमा सबभन्दा ठुलो कारण त्यो यहाँका सरकारी निकाय नै हुन्। अब निजी मठ मन्दिरको पनि महन्थहरूको मौलिकता हराएको छ। महन्थहरूले के गर्ने के नगर्ने भन्ने कुरा मतलब छैन। साधु सन्त देख्न साथ त्यो सरकारी निकायले पनि अलिकति हेलाको दृष्टिले हेर्ने चलन छ। त्यसकारण त्यो अस्तव्यस्त अवस्था चाहिँ छ।
उपमहानगरपालिकामा रहेको बागमनी फर्मा वीरपुर कृष्ण मन्दिर थियो, तर अहिले त्यो निवास भएको छ भने जग्गा सरकारले उपभोग गरिरहेको छ। मन्दिरको समेत कुनै अत्तो पत्तो छैन। जनकपुर अञ्चल अस्पतालमा भएको ठाउँमा सिया बिहारी कुटी थियो, त्यही रासबिहारी कुटी, युगल बाबा कुटी, रेवासी माइजी कुटी, रामेश्वर दास कुटी, सीताराम दास तत्मा कुटी, सीताराम दास मणियार कुटी, बिमला बिहारी कुटी लोप भइसकेका छन्। राम जानकी पिक्चर प्यालेस रहेको ठाउँमा रघुवीर शरण व्यास कुटी थियो, त्यो पनि हरायो। कन्हैया कुटी, किशोरी शरण कुटी, सखी कुटी, परमहंसजीको कुटी, वशिष्ठ शरण कुटी, भटबा कुटी, लक्ष्मण शरण कुटीको नामो निशान छैन। रामदयाल शरण कुटी, भजनिया कुटी, सदानन्द आश्रम, लक्ष्मण शरण कुटी, सीताराम दास बुटी बेलही, रौनियार कुटी, चमार कुटी, महापात्र कुटी, मूर्ति सहित हराएका छन्। यी कुटीको अहिले अस्तित्व छैन। कुटीको साथै यसको जग्गा पनि अतिक्रमण परेका छन्। अधिकांश कुटीहरूको जग्गा महन्थको संरक्षणमै बेचिएका छन्। संरक्षण गर्ने निकाय समेत मौन देखिएका छन्। गुठी संस्थान जनकपुरका प्रमुख मनोज शर्माले आफूहरू गुठी संस्थानको अधीनस्थ रहेको जग्गाको मात्रै संरक्षण गर्ने र मठ मन्दिरको समेत आफूहरूले मात्र संरक्षण गर्ने गरेको बताउनुहुन्छ।
वीरेन्द्र सर, म तपाईँलाई अब यो प्राय कुराहरू कुरा उठ्ने गरिरहेछ, आउने गरिरहेछ। अब गुठीको मठ मन्दिरहरू भन्नुहुन्छ, जनकपुर धाममा, जनकपुर नगर क्षेत्रभित्र अथवा धनुषा जिल्लामा गुठीले मात्रै व्यवस्थापन र सञ्चालन गर्ने मठ मन्दिरहरू नभएर यहाँ धेरै तपाईँका निजी प्रकृतिका जाति विशेष कुटीहरू, व्यक्ति विशेष कुटीहरू, सार्वजनिक कुटीहरू छ। र स्पेसली भन्नुपर्दा के छ भने गुठी संस्थानको भूमिका भनेको राजगुठीभित्रको, मैले पटक पटक भन्ने गरिरहेको छु सबैलाई, गुठी संस्थानले राजगुठीभित्रका मठ मन्दिरहरू जो हामीबाट सञ्चालित छन् ती म तपाईँलाई त्यो कुरा कुन कुन मठ मन्दिर छ भन्ने कुरा तपाईँलाई म डिटेल दिउँला होइन। ती मठ मन्दिरहरूको हामी सञ्चालन व्यवस्थापन गर्छौँ। ती मठ मन्दिरहरूमा तपाईँका परपूजाका लागि हामीले चाहिँ सञ्चालन पनि गरेका छौँ। जात्रा पर्व पनि त्यहाँ सञ्चालन भइरहेछ। त्यहाँ कुनै किसिमका त्यस्ता देवमूर्तिहरू अथवा मन्दिरहरू गायब भएको, मन्दिरहरू नभएको भन्ने नै छैन। सबै हाम्रो नजरमा, हाम्रो उसमा त सबै मन्दिरहरू छ, त्यो देखिएको छ। अब अन्य कहीँबाट हामीभन्दा बाहेकको कुनै मठ मन्दिर त्यस्तो केही छ भने त म त कसरी तपाईँलाई जवाब दिन सक्छु र यो विषयमा।
सबभन्दा पहिला कुरो के हो भने
मन्दिरहरूको संरक्षणको दायित्व महन्थहरूको रहे पनि उनीहरू नै अहिले मठ मन्दिरको विनाशमा लागेका छन्। यसले गर्दा समेत जनकपुरको मन्दिर र मन्दिरको जग्गाहरू विनाश भएका छन्। जनकपुरमा विभिन्न मेलाहरूमा श्रद्धालुहरूको घुइँचो लाग्ने गरेको थियो, तर अहिले आएर त्यो मन्दिरहरू हराएका छन् भने श्रद्धालुहरू अब त्यो संख्यामा जनकपुर धाम आउन छाडेका छन्। अतिक्रमणकारीले मन्दिरको गजुरसँगै भगवान पनि बेचेको स्थानीय सञ्चारकर्मी अवधेश कामतको दावी रहेको छ। उहाँका अनुसार भक्तले दान स्वरूप दिएका बिघौं बिघा जग्गा लोप भएको कामतको कथन रहेको छ।
सबभन्दा पहिला कुरो के हो भने मन्दिरहरूमा मूर्तिहरू चोरी हुनु या अलपत्र पर्नु या अन्य कुराहरू जुन छन्, यो सबभन्दा ठुलो हो बुद्धिजीवी महन्थहरू नभएको कारण हो। बुद्धिजीवी महन्त नभएको कारणले जनकपुरका जति पनि मठ मन्दिरहरू छन् सबैका चाहिँ अवस्था चाहिँ एकदम के भन्छ त्यसलाई जीर्णोद्धार गर्नुपर्ने अवस्थामा छ। यो जति पनि जग्गा जमिनहरू छन् मन्दिरहरूको, त्यो सबै चाहिँ विभिन्न बहानामा चाहिँ मठ मन्दिरका महन्थहरू आफ्ना नातागोता लगायतका व्यक्तिहरूलाई चाहिँ दिएर अनि अन्य व्यक्तिहरूलाई भूमाफियाहरूलाई दिएर पुरै चाहिँ जनकपुरका चाहिँ मठ मन्दिरहरूका जग्गाहरू बेचबिखिन चाहिँ विभिन्न बहानामा विभिन्न तौर तरिका अपनाइकन दिइसकेको अवस्था छ र यो दिन प्रतिदिन बढ्दैछ। एउटा कुरा के हो भने यहाँ चाहिँ आफूलाई हिन्दूवादी भन्ने व्यक्तित्वहरूले, हिन्दूवादी भन्ने पार्टीहरूले एक शब्द पनि बोलेका छैन, त्यो दुर्भाग्य हो। त्यतातिर गएन भने भोलिको दिनमा हिन्दू धर्मप्रति एकदम चाहिँ ठुलो चाहिँ प्रभाव हुने एकदम सम्भावना देखिएको छ हामी।
धार्मिक नगरी जनकपुरमा अहिले जुन रूपमा मठ मन्दिरको विनाश भइरहेको छ त्यसलाई रोक्नको लागि तात्काल सरोकारवाला निकायले पहल गर्नुपर्ने आवश्यकता रहेको छ। मठ मन्दिरको विनाश रोकिएन भने जनकपुर धामको इतिहास एकादेशको कथा जस्तो हुनेछ। यसको लागि तात्काल सरोकारवाला निकायको ध्यान जानुपर्ने आवश्यकता रहेको छ।